नमस्कार दर्शकबिन, यो टियु क्रिकेट ग्राउन्डभरि सम्पूर्ण भागमा लाइनलाई लैजाने यो ठाउँ अर्थात् generator house, power house, power hub, यो स्थानमा म आएको छु भने यहाँनिर सेरवालको ढलान अस्ति नै भएको थियो भने र प्यासेजको ढलान पनि भएको थियो भने अब केही भागमा भने भुइँ ढलान हुन बाँकी छ भने अझै यो रड जाली यसरी उठाइएको भागमा ढलान हुन भने बाँकी नै छ दर्शकबिन। र यहाँ यसरी यस्तो अवस्थामा तपाईँहरू देख्न सक्नुहुन्छ यो निकै नै छिटो ढङ्गले, द्रुत ढङ्गले यहाँ काम भइरहेको छ दर्शकबिन। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ, देश विदेशमा रहनुभएका साथीहरूले यो भिडियो कस्तो लाग्दैछ, मैले बनाएको भिडियो, कृपया यहाँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मैले जे जस्तो बुझेको छु, जे जस्तो जानेको छु, त्यही कुराहरू मैले बोलेर तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। पक्कै पनि सबै कुरामा म सही हुन्छु भनेर मैले तपाईँहरूलाई भन्दिनँ, केही कुरामा मेरो पनि मिस्टेक हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले केही कुराहरू मिस्टेक भएको खण्डमा तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ के कुरा मिस्टेक भएको भनेर। यो ताजा दृश्य तपाईँहरूलाई देखाइरहेको दृश्य चाहिँ यस्तो अवस्थामा छ अहिले। यो जेनेरेटर हाउसको अवस्था यस्तो रोचक देखिँदैछ दर्शकबिन। अहिले बेलुकीखेरको 8 बजेको छ र यो जेनेरेटर हाउसको दृश्य मैले तपाईँहरूलाई जोडेको छु दर्शकबिन। र दर्शकबिन, अब म उता भिआइपी प्याराफिट र 60,000 स्क्वायर फिटको पनि दृश्य जोड्नेछु। भिआइपी प्याराफिट र 60,000 स्क्वायर फिटपट्टि त्यति खासै क्लियर आउने छैन भिडियो चाहिँ, यतिको क्लियर आउने छैन। यो अलि नजिकैबाट खिचेको छु भने बेलुकीखेर उतापट्टि जान दिँदैन नजिकै गएर भिडियो बनाउनलाई। र त्यही कारणले गर्दाखेरि मैले टाढैबाट भिडियो बनाउने कोसिस गरेको छु र के कस्तो काम भइरहेको छ तपाईँहरूलाई बोलेरै मैले बुझाउने कोसिस गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। नमस्कार दर्शकबिन, 157 दिनसम्म आइपुग्दा टियु क्रिकेट ग्राउन्डमा के कस्ता काम भइरहेका छन् र के कस्ता काम हुँदैछन् सम्पूर्ण जानकारी दिनेछु। अहिले यो बेलुकीखेरको दृश्य हो, झमक्क साँझ परेको छ भने भिआइपी प्याराफिटमा सम्पूर्ण रेलिङको काम कम्प्लिट भएको छ भने कुर्सी हाल्ने काम पनि लगभग लगभग कम्प्लिट भएको छ। र अब एउटा कलरको कुर्सी हाल्न बाँकी छ। यो ताजा दृश्य तपाईँहरूलाई देखाइरहेको दृश्य चाहिँ भिआइपी प्याराफिटतर्फको दृश्य हो भने यस्तो सुन्दर देख्न सक्नुहुन्छ दृश्य, भिआइपी प्याराफिटको दृश्य। तपाईँहरूलाई जोडिरहेको दृश्य चाहिँ यो भिआइपी प्याराफिटको हो, जहाँ यहाँ पछाडिपट्टिको भागमा ड्रेसिङ रुमहरू पनि बन्ने भन्ने कुरो छ। सम्भवतः त्यो पनि काम भइरहेको छ। त्यहाँ चाहिँ पछाडिपट्टिको भागमा चाहिँ अहिले प्लस्टरको काम भइरहेको जानकारी गराउन चाहेँ। सम्भवतः अब छिटै नै यो क्रिकेट ग्राउन्डको काम सम्पन्न हुनेछ र हामी मजाले यहाँ एनपिएलको सिजन 2 मजाले बसेर हेर्नेछौँ यो प्याराफिटमै भने। अब म क्रमशः तपाईँहरूलाई यता यो जुन यो टावरको दृश्य छ, यो टावरमा चाहिँ सेकेन्ड फेजमा यहाँनिर अन्डरग्राउन्डको एउटा यहाँनिर अन्डरग्राउन्ड बेस बन्ने छ। यहाँ अन्डरग्राउन्ड बेसमा चाहिँ जहाँ खेलाडीहरूको ड्रेसिङ रुम र यो थुप्रै अरू कुराहरूको यहाँनिर ऊ हुनेछ। मेन त खेलाडीको ड्रेसिङ रुम अनि बन्ने भन्ने कुरो छ। यतापट्टिको भागमा यता सारिने छ र यो ताजा दृश्य तपाईँहरूलाई देखाएँ। अब 60,000 स्क्वायर फिटमा चाहिँ बेलुकीखेरको दृश्य यस्तो देख्न सक्नुहुन्छ। झमक्कै साँझ परिसकेको छ भने यो 60,000 स्क्वायर फिटपट्टि भने यो ए ब्लक हो। ए ब्लकमा ढलान हिजो बेलुकीखेर सम्पन्न भएको थियो। बिहानसम्म यसको ढलानको काम चलिरहेको थियो। तपाईँहरूले पनि भिडियोमा हेर्नु नै भयो होला। र यो ब्लक एतर्फको तलपट्टिको भागमा भने कुर्सीले निकै नै रोचक र सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। हल्का पहेँलो र हल्का सुन्तला कलर र हल्का सेतो कलरको मिक्स बेलुकीखेर पनि यो कुर्सी चाहिँ टल्किरहेको दृश्य तपाईँहरूलाई मैले देखाएँ दर्शकबिन भने यो बी ब्लकतर्फ पनि अस्ति नै ढलान सकिएको भने यो बी ब्लकको तर्फ चाहिँ धमाधम रेलिङको डन्डी हाल्ने काम भइरहेको छ। यो रेलिङको डन्डी र रेलिङ फिट भएसँगै यहाँ सरसफाइको काम पनि तीव्र भइरहेको छ। सरसफाइको काम पनि कम्प्लिट भएपछि यहाँ कुर्सी चाहिँ धमाधम हाल्न सुरु हुनेछ। कुर्सी सम्भवतः आज बेलुकीखेर सम्ममा आएन भने साथीहरू भोलि बिहान चाहिँ 100% नै कुर्सी आउनेछ दर्शकबिन। यो ताजा दृश्य तपाईँहरूलाई देखाइरहेको दृश्य भने।
बी ब्लकको भने सी ब्लकतर्फ पनि त्यही नै हालत छ दर्शकबिन। सी ब्लकमा पनि धमाधम तपाईँको अहिले बेलुकीखेर पनि यहाँनिर तपाईँको रेलिङ हाल्ने कार्य भइरहेको छ दर्शकबिन। यस्तै छ ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको र यो चारैतिरको भागमा रेलिङ हाल्ने छ। रेलिङ हालेर सरसफाइ भएपछि यहाँनिर तपाईँको कुर्सी फिट हुनेछ र सेरवालको पनि साइड साइडमा, रेलिङको साइड साइडमा सेरवालको काम पनि हुनेछ बाहिरपट्टिको भागमा। र त्यो ढलान पनि सम्भवतः भोलि न त पर्सिदेखिबाट सुरु हुनेछ दर्शकबिन। र यो ए ब्लकको अन्तिम भागको ढलान भएसँगै काम गर्ने कामदारहरू चाहिँ आधी घटिसक्नु भएको छ। अब कामदारहरू त्यति खासै नचाहिने हुनाले गर्दाखेरि मेन चाहिँ ढलानै गर्नलाई टाइम लाग्ने र ढलानै गर्नलाई बेसी कामदारहरू लाग्ने, रड जालीहरू बुन्न, राइजरको कामहरू गर्नलाई चाहिँ अलि बेसी कामदारहरू लाग्ने हुनाले गर्दाखेरि चाहिँ तपाईँको कामदारहरू धेरै मात्रामा कामदारहरू हुनुहुन्थ्यो भने अब कामदारहरू पनि बिदाबारी हुने क्रम पनि जारी छ दर्शकबिन। यो ताजा दृश्य तपाईँहरूलाई देखाएको टियु क्रिकेट ग्राउन्डको म हल्का जुम घटाएर यस्तो रात्रिकालीन दृश्य तपाईँहरूलाई क्याप्चर गरिरहेको छु। सम्भवतः अलि अँध्यारो र त्यस्तो खासै केही पनि बुझिएको छैन होला, तैपनि तपाईँहरूको लागि भनेर यति दुःख गरेर मैले भिडियो बनाइरहेको छु दर्शकबिन। दर्शकबिन, यहाँ देखिरहनु भएको अहिले यो फ्लडलाइटको फाउन्डेसनको यहाँ ढलान भइरहेको दृश्य तपाईँहरूमा जोडेँ। यसरी तीव्र गतिमा यहाँ फ्लडलाइटको फाउन्डेसनको काम भइरहेको जानकारी गराउन चाहेँ। यसरी तीव्र गतिमा यहाँ काम भइरहेको छ र यस्तो अवस्था देख्न सक्नुहुन्छ। यो फाउन्डेसनको अवस्था हो, ताजा अवस्था। यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यो पहिलो ढलान यतापट्टि कम्प्लिट भइसकेको छ भने र दोस्रो पनि ढलान कम्प्लिट भइसकेको छ। फ्लडलाइटको फाउन्डेसन हो भने तेस्रो ढलान यहाँ भइरहेको दृश्य जानकारी गराउन चाहेँ।